केही नसुन्ने क्या।
कृपया हल्ला शान्त। कलाकारले अलिकति ठुलो स्वरमा बोलिदिनु होला र त्यसपछि बाहिरका सम्पूर्ण कुनै पनि साथीहरूले हल्ला नगरिदिनु होला है त।
के हो क्या हो? अलिकति
मैले बाहिर आवाज सुनिरहेको छु, कृपया।
कति हाँसेर मरे होला क्या।
हल्ला नगरौँ न।
छ्या, कति बोलेको के।
एउटा माइक्रोफोनको व्यवस्था चाहिँ हुनुपर्ने छ यहाँ लास्टै हो।
कति पैसा।
यो मान्छेहरू सुन्न आएको कि डिस्टर्ब गर्न आएको हो? केही सुनेन क्या।
रबिन कहाँ?
ओइ त्यो अघिको बोतलहरू खोइ।
दादा,
कस्तो भइरहेछ?
हिजो बेलुका खाएकोले यार लास्ट तनाव पारिरहेको छ यार। छैन, अलिकति खाऊँ न यार आज पनि।
त्यो म पनि त्यही हो यार।
ए छोड्दे,
ओइ तिनीहरूले कहाँ बोलाएको होला?
आइज न उसँग।
ओ
मेरो के हो नि यार, बेहाल छ, माल छैन यार, हाम्रो कस्तो भइरहेछ यार।
तँलाई भेट्नै पाएको छैन, माल खानुपर्छ है। तर एउटा चुरोट किनेर खान सक्दैनस्?
है त्यस्तो कुरा चाहिँ नगर है, भेट्लास् फेरि। मैले तिमीलाई भएकोले खुवाएको छैन।
छैन मसँग त।
ओइ तिमीहरूले भेट्नु पाएको छैन, हल्ला गरिहाल्नुपर्छ, मसँग छ आइज।
तँसँग छ?
अरे।
ए निकाल्न चाँडो चाँडो।
के गर्नुपर्ने रे?
तिमी जाऊ न।
ए चाँडो निकाल भनेको के?
के गर्नु? ए चुप लाग, हल्ला नगर्न, चुप लागेर।
माथि चल।
ए तँ निकाल।
राम्रोसँग हेर है।
ल आज नि खानु पाइयो।
ए ल छिटो निकाल।
ओइ मलाई पनि ल्याइदे। ओइ लाइटर।
जानु मिल्दैन क्या।
ल ल छिटो ल। है छिटो सजाले मैले भयो।
हो
साँच्चै जलाएको हो क्या? रियल खाने भनेको नि त।
ओइ सकाइदिन।
क्या भने यसो माल त क्या कडक छ त।
त्यो केटीहरूको जलेको केटीहरू।
क्या मस्त भयो यार।
ओइ तँसँग ड्रग छैन?
हल्ला नगरी खाने।
ड्रग निकाल्न यार।
हिजोको छ नि यार मसँग।
छिटो गर्न कस्तो ढिलो गर्छ यार?
चाट्ने नि यार।
पैसा त लिएर आए, कस्तो टेन्सन भइसक्यो, कस्तो आनन्द आयो यार।
यो लिपस्टिक लगाएको हेर्नु त्यसले।
क्या
यस्तो प्रवचन नगर्नु क्या
ओ साले यस्तो माल्न छ्या भन्छस् मुला।
साला। तँ एकचोटि ट्राई गरेर त आफै थाहा हुन्छ।
अहिले सब ओइ यो खाछस् यो? ओइ खान यार, तँलाई संसारै झिलिमिली देख्छस् के यार? ओइ तँले मार्दैन के यार? हामीसम्म त यो कुरा हुन्छ के हुँदैन मुला।
क्या मस्ता।
ओइ मुला,
साला खाते केटा भएर चुरोटको धरदेखि डराउँछ यार, कस्तो फाटे रहेछ यो।
ओइ मुला आज खान त यार,
ओइ खुवाइदिन खुवाइदिन, छिटो खुवाइदिन। ओइ जान खुवाइदिए।
खान के यार ल। ओइ तँ नखाने साह्रै।
ओए
ओइ मोमो खुवाइदिन मोमो।
यो साला खाते खोक्छ यार। ए छोड्दे, त्यसलाई आफै खान दे। के गरिरहेको छ? हल्ला गर्ने होइन,
ओइ ला यो खाना।
खाएर आफै थाहा हुन्छ। हल्ला गरेर। ओए
खायो भने चाहिँ के हुन्छ होला? म पनि क्या हो? होइन, आज चाहिँ खान्छु भोलि चाहिँ खान्न नि यार। ओए तिमीहरूले के खाएको? संसारै झिलिमिली हुन्छ? कस्तो कुरा गर्छ संसारै झिलिमिली, यस्तो खाना संसार झिलिमिली हुन्छ? खाँदिनँ यार, घरमा बाबा मम्मीले खाँदिनँ। खोकी लाग्ने कुरा कसैले खान्छ यार? खाँदिनँ यार। यस्तै हुन्छ कि? कस्तो रिङ्गाटो पनि लाग्दो रहेछ यार। रिङ्गाटा होइन अहिले। त्यो खोकी लागेको छ भने यो चाहिँ के हो नि यार फेरि? तान तान तान।
पनि सबै ठिकै छ। सुन न, हामी कतै बसेर कुरा गरौँ न है।
हुन्छ।
जा बेटा।
साथी सुन न, अस्ति तिमीले मलाई के कुरा भन्छु भन्थ्यौ नि, के कुरा हो भन न। फोनमा भन भन्दा पनि भन्दिनँ भन्यौ, भेटेरै भन्छु भन्यौ, के कुरा हो त्यस्तो भन न।
खास कुरो के भने पूजा, खास मैले तिमीलाई पहिल्यैदेखि एउटा कुरा भन्छु भनिरहेको थिएँ, फोनमा भन्न एकदमै अप्ठ्यारो लाग्यो, त्यही भएर आज तिमीलाई भेट्न यहाँ बोलाएको।
के कुरा हो भन न त।
खास कुरो के भने तिमी माइन्ड त गर्दैनौ नि है?
माइन्ड गर्दिनँ, के कुरा हो भन न।
खास कुरो के भने पूजा, म तिमीलाई असाध्यै मन पराउँथेँ पूजा पहिल्यैदेखि, तर यो कुरा मैले तिमीलाई पहिला भन्न असाध्यै डर लागिरहेको थियो, त्यही भएर आज तिमीलाई यही कुरा भन्नको लागि यहाँ बोलाएको Puja. I love you Puja.
तिमीले यस्तो घटिया निच कुरा सोच्न पनि कसरी सक्यौ? मैले मात्र खराब रूपमा मात्र हेरेको छु, त्यहाँभन्दा माथि तिमी जान सक्दैनौ, बुझ्यौ?
तर किन र पूजा, के म तिमीलाई माया गर्न लायकको छैन र?
ओहो, तिमी मलाई माया गर्न लायकै छैनौ। एक त तिमीलाई मेरो समाजले स्वीकार्दैन, एक त मेरो परिवारले स्वीकार्दैन र म पनि तिमीलाई स्वीकार्न तयार छैन।
तर किन र पूजा, किन तिम्रो परिवारले मलाई स्वीकार्दैन, किन तिम्रो समाजले मलाई स्वीकार्दैन र किन तिमी पनि मलाई स्वीकार्न तयार छैन पूजा?
तिमी किन बुझी बुझी बुझ बजाउँछौ हँ? तिमी यो नबिर्स कि तिमी तल्लो जातको हो भनेर। एक दिन तिमी के हाँसेर बोलेको थियौ, तिमीले मलाई यस्तो सोच्यौ?
तर पूजा, यो हाम्रो मायाको बिचमा तल्लो जात र माथिल्लो जात अनि धनी र गरिब कहाँबाट आयो पूजा? म त तिमीलाई असाध्यै माया गर्छु नि। I really love.
ओइ थियो दुई न्युले अन्जु नि हौ। खोइ ओइ त्यो टिप्न जाऊ न। सुस्मिते काम गर्नु। स्टेज छ नि त छ्या।
क्या गिदी भएको यार, त्यो यार टाउको नै भारी भइरहेछ, के भएको यस्तो यार?
साला आज घरबाट नजाउँ भने पनि यार मनले मानेन। हिजो भेट भएको साथीहरू कहाँ गयो होला आज यार? यही ठाउँमा भेट भएको थियो, यहीँनिर कुर्नुपर्छ है क्या हो। यतिखेरसम्म आउँदैन भने यार। सायद हिजो आइजान्छ, हिजो भेट्नु बोलाएको होइन?
मलाई जस्तो लागेको थियो।
होइन यार, खानु नपाएर।
ओ हिजो बोलाएको थियो होइन, कहाँ परेछ यसको आमा यी साथीहरू?
कस्तो ढिलो भयो यार, तिमीहरूको वेट गर्दा गर्दै यत्रो हिजो खाएको माल छैन भने यार।
आउँदैछ त, यसलाई कहाँ कुदाएको छ होला क्या?
उइ खानु नपाएर
कता मरेछ? साला लुडी यति पनि थाप्न सक्दैन।
ओइ ओइ भन्दा अस्ति चोरको पैसा कसोसँग छ भन्दा चाँडो माल खान नपाएर कस्तो भइसक्यो चाँडो भन।
योसँग होला नि, यसले बोकेको हुनुपर्छ यार। तैँले जहिले यस्तै गर्नुपर्छ होइन? खानु नपाएर मान्छे कस्तो भइसक्यो यार।
साले खाना जो गर्छ। बस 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 बस।
बस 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 बस।
कतिखेर पो ल्याएर आउने हो यार, कस्तो ढिलो गर्छ नि त्यसले। मलाई जहिले ल्याएर गर्नुपर्छ यार।
आज म एकदमै टेन्सनमा छु। बरु तिमीहरूको त्यो खाने त्यो माल छ भने मलाई पनि यार आज मिलाइदिनु, आज टेन्सन भयो। आज त मैले पैसै ल्याएको छैन, भोलि जति भए पनि ल्याएर दिन्छु दिन्छु, तर आज मिलाइदिने यार। एकदमै टेन्सन भइरहेको छ यार, मिलाइदिन। तिमीहरू के त्यति पनि गर्दैनौ? म्या अब त खाना दिएन यार, धेरै टेन्सन नगर।
साला बिरालो कतिखेर लिएर आउने यार, कस्तो ढिलो गर्छ नि त्यसले।
खै त तिमीहरूको साथी?
ओए माल ल्याएन माल। ओए त्यो अस्तिको बाँकी थियो नि बाँकी, त्यो मसँग छ, खाने हो?
छैन भोलि जो जसलाई तिमीहरूले पैसा मागेर ल्याउनु बाबासँग थाहा भएन मलाई।
मेरो त भगवान कसम यार, जति भएको पैसा अस्ति नै दिइसक्यो, अब त छैन।
त्यो माथि
त्यहाँ
कोही छैन यार।
अब आइडिया भनेको मैले निकाल्नु पर्यो होइन त।
हो यार।
एकैछिन सोच्न दे है त, सोच्न दे है त।
छिटो सोधै।
ओइ आइडिया आयो, भन्न पाए त हुन्छ एकछिन।
के के भन्नु भन्
ओइ आयो आयो, आइडिया आयो।
भन्नु भन् त यार।
सुन न सुन, त्यो माथि घर त साइलो छ नि, त्यसको छोरो चाहिँ गुप्ता फिल्म गुप्ता अमेरिका क्या, त्यसको छोरो चाहिँ अमेरिकाबाट ल्याम्म पैसा कमाउँदै पठाउँदै गरेको छ क्या होइन। अनि भरे बेलुका चाहिँ त्यसको घरमा ल्याम हाल्न जाने हो क्या,
कतिखेर जाने नि सबैजना मिल्नु परेन, कतिखेर जाने भन् त।
राति 12 बजे जाने क्या, त्यति बेला त सबै सेटिफाई भएको हुन्छ नि त।
फेरि अनि फेरि चिन्छ होला नि, ड्रेस चाहिँ फेरि के लाएर आउने नि?
ए ड्रेस त आमाको कालो फरिया लाएर
ल ठिक छ, ठिक छ, ल जान त हेर नि त अब।
हो क्या हो।
ल चोस रे चालो।
चुरोट चाहिँ खोइ त, ओइ त्यो ब्रेन्चमा चुरोट चाहिँ खोइ त, चुरोट लगाउनु न, खोइ त हो त्यहाँ राख्नु पर्ने ब्रेन्चमा नि। लाजा।
होइन, अघि भर्खर बढालेर म ती पारी पुगेर आएको, फेरि आउँदा त यो आँगन उस्तै भइसकेछ। होइन, यो धुलो पनि कति भएको, हावा हुन्डरी चलेर धुलो उडाएर ल्यायो होला भन्नु पनि त्यो पनि होइन। यस्तो धुलो चाहिँ कसैको आँगनमा पनि नहोस्। बढाल्दा बढाल्दा त्यो धुलो खाँदा खाँदा बिरामी हुन्छ भन्छन्, न आफू पनि बिरामी भइसक्यो कि थाहा नै छैन। के गर्नु, अब बढाल्नु परिगयो नि, कामै यही छ आफ्नो।
एउटा चुरोट हराएर ल्याउँछ।
लो, होइन, यो चुरोटको ठुटा यहाँ हाम्रो आँगनमा कहाँबाट आयो?
खाइदेऊ न त।
होइन, घरमा खाने मान्छे त कोही पनि छैनन्, कसले चाहिँ ल्याएर यहाँ फ्याल होला त? छोरा पनि कस्तो इमान्दारी छ, मेरो सपना पनि पछि गएर पुरा गर्छु भनेको छ। होइन, अब के गर्नु, यो बाटोतिर हिँड्ने मान्छेले खाएर फालो होला भन्यो भने बाटो 6 कोस टाढा उहाँ पर छ, कहाँबाट चाहिँ आयो होला त? जेसुकै होस्, अब के गर्नु, कसले खान्छ खान्छ देखिँदैन।
रगत चाहिँ मुखमा कतिखेर हाल्यो? टुक्कुले हाल्यो क्या, त्यो बेलुनको छ त। त्यो झाँक्री
कतै डुल्नु त गएको थिइनँ नि सिरिङ? चिन्ता नगर, एकछिनमा ठिक हुन्छ। यता निधार त। अब नानी झन् पो पर्रा भए जस्तो छ, 20को 19 पनि भएन, के गर्ने? अलिकति चामल लिएर आउँदा जोखनै हेर्नु पर्ला जस्तो छ नि त। छिटो जाउ नानी। नानी यिनलाई त ठुलो व्यथा पो लागेको रहेछ त, ठुलै व्यथा पो लागेको रहेछ। त्यो डाँडा डाँडाबाट लडी हिँड्ने भूत पो लागेको रहेछ खोलामा पुगेर। त्यसको भूत लागेको रहेछ नानी।
ओहो, अब के गर्ने होला त?
अब त्यसको लागि के गर्ने होइन, एकचोटि देउतै बोलाएर राम्रोसँग हेर्नु पर्ला जस्तो छ नि त। त्यो त त्यहाँनिर कोठामा ढ्याङ्ग्रो स्याङ्ग्रो छ, लिएर आऊ छिटो जाऊ छिटो।
ड्याङ्ग्रो।
ल नानी चिन्ता नगर्ने, के के सोध्नु मन लाग्छ सोध्ने है त।
ए लु लु हुन्छ, छिटो गरिदिनु पहिला।
ओ लडी मरेको हो, डाँडा डाँडा हिँड्ने डाँडा मनुवा। छोरा खोला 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 हिँड्ने लडी मरेको भूत लागेको छ है।
त्यसको लागि चाहिँ के के गर्नुपर्छ त हामीले?
त्यसको लागि एउटा रातो भाले
सुस्मिता, ओइ सुस्मिता, अलच्छी रे नउठाउ न।
रातो भाले र सेतो बोका खुवाउला भनेको बिरामी नै भागेर मऱ्यो है त्यसलाई।
फेरि गऱ्यो भने फोन अहिले।
अघिको त बसेन होला है।
अँ बस्यो त्यो आधी बस्यो, अब यहाँदेखि फेरि सुरु। लस्कर भए चाहिँ हुन्थ्यो क्या है, फोन आएर
फ्लाइटमा राख्नुपर्छ नि।
हेटीको लागि। के हेऱ्यो हेऱ्यो यहाँबाट त ढाडमा देख्यो।
लु न राम्रोसँगले हेरिदिनु पर्यो डाक्टर साहब।
सुन्नुहोस् त, तपाईँको छोराले लागु पदार्थ सेवन गर्नुहुन्थ्यो?
लागु पदार्थ त्यो त थाहा भएन डाक्टर साहब, तर यसले चुरोट पनि खान थालेको रहेछ, सुई पनि लाउँदो रहेछ, अनि त्यो चामलको पिठो जस्तो सेतो सेतो नाकमा लगेर दल्दो रहेछ, अनि त्यसमाथि आजकल त जार रक्सी पनि खान थालेको रहेछ। हेर्नुहोस् न, यसले के गरेको होला त?
हेर्नुहोस्, हो त्यही हो लागु पदार्थ भनेको।
हेर्नुहोस् भन्नु।
तपाईँको छोराले अत्यधिक मात्रामा लागु पदार्थ सेवन गरेको हुनाले तपाईँको छोरालाई क्यान्सर भएको छ।
क्यान्सर?
अब हामीबाट हुनै सक्दैन।
त्यही हो। बाबा तिमीले यस्तो के गरेको? यसलाई के भयो? यो खाना पनि पच्न नसक्ने भयो त हेर्नु। हेर्दा यसले के गरेको छ अहिले?
बिचीले आँखामा जल्न होइन।
मेरो भविष्यको सहारा भनेको एउटा छोरा थियो। बाबा तिमीले यस्तो के गरेको? मेरो भविष्यको सपना यसले पुरा गर्छु भन्थ्यो, तर आज यसले
ओइ टोली, ओइ तँले एउटा कुरो थाहा पाइस् यार?
मैले एउटा कुरा थाहा पाएँ, हिजो चोरे पैसा चाहिँ यसले लगेको छ।
ए साले जोक नगर यार, आँखामा सिरियस छु क्या यार।
भन्न त भन, के भयो?
मलाई पनि पैसा ल्या धोका दिएको क्या हो?
होइन क्या यार, त्यो अस्ति माल खाने आकाश छ नि यार, त्यो त अहिले अस्पतालमा छ अरे नि यार।
त्यसले हाम्रो पैसा लगाएको छ, त्यो मर्छ अब।
जाउँ यार, जाने होइन त जाउँ।
जाउँ न जाउँ ल।
ओइ साले गीत नगर न यार, मान्छेको गीत हेर्न जानु पर्दैन मलाई।
अहिले हस्पिटल गएर गीत गाउनु पाइँदैन त।
ओइ आकाश यही होइन?
हो त यार।
ओइ ओइ साले अस्ति माल खाएको पैसा खोइ हाम्रोले? बोल्दैन।
के भएको? आन्टी, आकाशलाई के भएको?
हेर्नुहोस् न, आकाश बाबुले धेरै लागु पदार्थ सेवन गर्नु भएर उहाँलाई
यार भन्न यार।
हेर्नु त, तिमीहरू अबदेखि लागु~पदार्थ कहिले सेवन नगर है। अनि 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 आवारा बनेर पनि कहिले नहिँड है।
ल बाटो भइदिनुहोस्, हामी आज छोडिदिन्छु यार। अब आफ्नै खाना हामी जान्छौँ।
आन्टी, आकाशको राम्रोसँग ख्याल गर्नु, हामी भेट्ने हप्ते गर्छु। आकाशको राम्रोसँग ख्याल गर्नु। आकाश। बाबु, केही त बोल्न।
आमा, म मर्न चाहन्न आमा, म मर्न चाहन्न आमा। आमा, मलाई एकदमै गाह्रो भयो, जो जोसँग एक डोज ल्याइदिनुहोस् आमा, प्लिज। आमा,
मैले तिमीलाई आज आएर मलाई कस्तो लाग्यो, आकाश माफ भयो। अब बाँकी जिन्दगी म तिमी
अब धेरै धेरै ढिला भइसक्यो पूजा। अब त म चाहेर पनि तिमीसँग सँगै जुट्न सक्दिनँ पूजा। I'm sorry पूजा। आमा, आमा, मलाई माफ गरिदिनुहोस् है। यो
सिद्धिएन।
तपाईँको सपना सकिनँ आमा। अर्कोचोटि
भयो क्या, भयो नि। सिन लामो भयो क्या है।
तपाईँको सपना।
आन्टी, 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 नरुनु न। अब यो आकाश मरिहाल्यो है। अब यसले ल्याएको फलफुल कसले खान्छ त? म खान्छु नि है।
कस्तो है।
यो समाज पनि कस्तो बेइमानी छ, जसलाई नलानु पर्ने उसलाई लान्छ, जसलाई हिकी हिकी गरेर बस्या छ ऊ चाहिँ जाँदैन।
आमा कस्तो दुःख है। हो, तपाईँ हाम्रो यही कमजोरी भयो क्या आमा। हाम्रा बालबच्चा कोसँग छन्, कहाँ छन्, सङ्गत कस्तो छ, बानी कस्तो छ, यो हेर्दैनौँ। बिचरा कस्तो दुःख है। यो समाजका यी कुरीतिलाई अब हामी सबै मिलेर हटाउने कम्मर कसौँ। अब अरू खालका समस्याहरू नदेखिउन्। अरू भाइ बहिनीहरूलाई, अरू हाम्रा गाउँ छिमेकका मान्छेहरूलाई यसले समस्या कहिल्यै नपारोस्। जति पीडा भयो नरुनुहोस् अब है आमा। अब हाम्रो यस्तो प्रकारको यो समस्यालाई सबै मिलेर अब हामी सबै मिलेर हातमा हातेमालो गरौँ र यो समस्या अन्त्यको लागि हामी लागौँ। यस्ता समस्या हामी वरिपरि जहाँ कहीँ पनि हुन सक्छन्। यी समस्या अन्त्य हामी एक्लो प्रयासबाट सम्भव छैन। त्यसैले दर्शकवृन्द, हामी सबै यसको चाहिँ साझा भागीदारी छौँ। सबैले हातमा हातेमालो गरौँ। आउँ सबैजना हामी हातमा हातेमालो गरौँ र यो लागु पदार्थको दुरुपयोग र दुर्व्यसनको विरुद्धमा लागौँ।